ऐतिहासिक सन्दर्भ, कर्णाली सभ्यता, कर्णाली नदी किनारको आधार ध्यानमा राख्दै प्रदेशसभाका 37 सदस्यले प्रदेश नम्बर ६ को नाम कर्णाली प्रदेश जुराए। चुनौतीको पहाडले भरिएको प्रदेश नम्बर ६ अब कर्णाली नदी जस्तै बग्दै समृद्धिको लहर ल्याउन सक्ने अपार सफलता बोकेको प्रदेशको रूपमा चिनिने प्रदेश सांसदले जनाएका छन्। नेकपा एमालेका सांसद यमलाल कँडेल, कंग्रेस सांसद दीनबन्धु श्रेष्ठ र सांसद वीरबहादुर शाहीले प्रस्तावमाथि समर्थन जनाउँदै अन्ततः प्रदेशलाई समृद्धिको रेखामा बढाउने संकल्पसहित इतिहासमै पहिलो पटक विवादरहित प्रदेशको नामांकन गर्न सफल भयो।
प्रदेश सभामा कायम रहेको सदस्य संख्याको 2/3 बहुमत भन्दा बढी भएकाले प्रदेशको राजधानी कायम गर्ने सम्बन्धी प्रस्ताव नेपालको संविधान 2072 को धारा 288 को उपधारा 2 मा भएको व्यवस्था अनुसार प्रदेश सभाको बैठकबाट प्रदेश नम्बर ६ को राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोक्ने प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु।
सडक पुगेका जिल्लामा राम्रो पक्की सडक पुग्न सकेको छैन भने हुम्ला र डोल्पा जिल्ला अझै पनि सडक मार्गले छुन सकेको छैन। आधारभूत पूर्वाधारको सूचीमा विकास हुन नसक्नु यो प्रदेशको मुख्य चुनौती हो। भौगोलिक विकटता र मानव बस्ती छरिएर रहनु यहाँको समानुपातिक विकासका लागि अर्को ठूलो चुनौतीको रूपमा हेरिएको छ। देशभित्रै देश खोज्नुपर्ने अवस्थामा रहेको प्रदेश अब यही नामले गर्दा सबैको ध्यान तानिने प्रदेशको रूपमा समेत हेरिएको छ। भोकमरी, महामारी, उपचारको कमी, कुपोषण, प्राकृतिक प्रकोपमा परेर सित्तैमा मर्नुपर्ने ज्यादै कारुणिक दृश्यको नमुनाको रूपमा रहेको प्रदेश अब कर्णाली नामसहित अघि बढ्ने प्रश्न छ। यसैबीच कर्णाली प्रदेशको राजधानी भने सुर्खेतमा नै रहने भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बनाउने प्रस्तावको पक्षमा 36 मत पर्दा विपक्षमा 1 मत परेको छ।